नेपाल सरकारको स्वामित्वमा रहेको प्रतिष्ठित संस्था दुग्ध विकास संस्थान डिडिसी, जसको ब्रान्ड र उपभोक्ताको वर्षौंदेखिको विश्वासमाथि अन्तर्राष्ट्रिय बजारमा गम्भीर डाका लागेको छ। कडा कानुन, उच्च प्रविधि र कठोर गुणस्तर नियन्त्रणका लागि संसारभर चिनिएको जापान जस्तो देशमा नेपालको डिडिसीको नाम, ट्रेडमार्क र आधिकारिक लोगोको दुरुपयोग गर्दै करोडौंको गैर कानुनी तथा नक्कली दुग्धजन्य पदार्थ घिउ कारोबार भइरहेको तथ्य बाहिरिएको छ। राष्ट्रिय ब्रान्डको साख भुटेर केही माफिया र दलाल समूहले जापानी बजारमा नक्कली घिउको ब्ल्याक मार्केटिङको धन्दा निर्बाध रूपमा चलाइरहेका छन्। विक्रम सम्वत 2077 सालतिर डिडिसीले जापान र अस्ट्रेलिया जस्ता देशहरूमा आफ्नो गुणस्तरीय घिउ आधिकारिक रूपमा निर्यात गर्न सुरु गरेको थियो। तर आन्तरिक व्यवस्थापन तथा प्राविधिक कारण देखाउँदै करिब एक वर्षपछि संस्थानले जापानतर्फको निर्यात पूर्ण रूपमा रोकेको थियो। अचम्मको कुरा त के छ भने डिडिसीले जापानमा सामान पठाउन छाडेको वर्षौं भइसक्दा पनि जापानी सहरका कुना काप्चामा रहेका पसलहरूमा डिडिसीकै ब्रान्ड र लोगो अङ्कित घिउको बिक्री वितरण रोकिएको छैन, बरु अझ तीव्र रूपमा भइरहेको छ। सक्कली डिडिसीको जस्तै देखिने आकर्षक बट्टा, दुरुस्तै लोगो र नक्कली बिलहरू प्रयोग गरेर जापानी बजारमा नेपाली तथा विदेशी उपभोक्ताहरूलाई गुमराहमा पार्ने काम भइरहेको छ। जापानका विभिन्न सहरहरूमा डिडिसीको घिउका नाममा भइरहेको यो सङ्गठित अपराधको पछाडि ठुलै व्यापारिक सञ्जाल सक्रिय रहेको आशंका गर्न कुनै साइत हेराउनु पर्दैन। जापानी बजारमा अहिले नमस्ते बोएकी तथा रारा होल्डिङ लिमिटेड जस्ता विक्रेता तथा वितरकहरूले अनाधिकृत रूपमा डिडिसीको लोगो र ब्रान्ड राखिएका घिउ बेचबिखन गरिरहेको तथ्य खुलेको छ। उपभोक्ताहरूले नेपालकै आधिकारिक डिडिसीले उत्पादन गरेको शुद्ध घिउ ठानेर कपाकप खाइरहेका छन्। तर वास्तवमा उनीहरूले ठगी धन्दाका नायिकाहरूले तयार पारेको अखाद्य वा गुणस्तरहीन नक्कली सामान उपभोग गरेको पत्तो समेत पाउन सकेका छैनन्। यो ठगी धन्दा कतिसम्म धूर्त तरिकाले चलाइएको छ भने बाहिरबाट हेर्दा साधारण उपभोक्ताले सक्कली र नक्कली छुट्याउनै सक्दैनन्। तर सूक्ष्म अध्ययन गर्दा यसका अनेकौं कृत्य प्रमाणहरू छरपष्ट देखिन्छन्। डिडिसीले उत्पादन गरेको सक्कली घिउको बट्टाको बिर्को हरियो रङको हुन्छ र त्यसमा आधिकारिक डिडिसी लेखिएको हुन्छ। तर जापानी बजारमा बिक्री भइरहेको नक्कली बट्टाको बिर्को फरक फरक रङको छ। त्यहाँ डिडिसीको लोगो नै गायब पारिएको छ। रङ समायोजनमा पनि ठुलो बदमासी गरिएको छ। डिडिसीले प्रयोग गर्ने आधिकारिक रङ निलो भए पनि जापानको घिउमा राखिएको स्टिकर र लोगोमा रातो अक्षर प्रयोग गरिएको छ। यति मात्र होइन, लेबलिङ र बिलिङ प्रणाली समेत सबै गलत र कृत्य भएको पाइएको छ। सबैभन्दा गम्भीर कुरा त डिडिसीले उत्पादन गर्ने सक्कली घिउको उपभोग्य मिति बढीमा एक वर्षको मात्र हुन्छ। तर जापानी बजारमा छ्याप छाप्ती बिक्री भइरहेको नक्कली घिउको बट्टामा 2 वर्षको उपभोग्य मिति राखेर उपभोक्ताको स्वास्थ्यमाथि सिधा खेलवाड भइरहेको छ। यस गैर कानुनी र अपराधजन्य कार्यले वर्षौंदेखि कमाएको संस्थानको प्रतिष्ठामा गम्भीर धक्का पुर्याएको छ। डिडिसीका महाप्रबन्धक शरण कुमार पाण्डेले संस्थाले पछिल्लो समय जापानमा आफ्ना कुनै पनि दुग्धजन्य उत्पादनहरू आधिकारिक रूपमा निर्यात नगरेको स्पष्ट पारेका छन्। जापानी बजारमा डिडिसीका नाममा घिउ उपलब्ध हुनु सरासर ठगी र कृत्य भएको उनको दावी छ। जापान जस्तो कडा नियम र गुणस्तर कायम रहने देशमा नेपाली ब्रान्डको यसरी दुरुपयोग हुनुलाई संस्थानले अत्यन्त गम्भीरताका साथ लिएको जनाएको छ। आफ्नो बहुमूल्य ब्रान्ड, ट्रेडमार्क र साखमाथि धावा बोलिएपछि डिडिसी कानुनी उपचारमा समेत उत्रिएको छ। संस्थानको तर्फबाट दोषीहरूमाथि कानुनी कारबाहीको माग गर्दै सम्बन्धित निकायमा उजुरी दर्ता गराइसकिएको छ। डिडिसीको उजुरी लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यस प्रकरणलाई विस्तृत र सूक्ष्म छानबिन अगाडि बढाएको छ। सिआइबीको प्रारम्भिक अनुसन्धान अनुसार नेपालबाट प्याकिङ सामग्री अवैध रूपमा तस्करी गरी लगिएको वा जापानमै नक्कली डिब्बा वा बिल छापेर यो धन्दा चलाइएको आशंका गरिएको छ। यद्यपि सिआइबीको अनुसन्धान भने जारी रहेको छ।